नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण न्यौपाने। संवैधानिक परिषदले वरिष्ठता मिचेर प्रधान न्यायाधीशको सिफारिस गरेको विषय अहिले पछिल्लो समय राजनीति सँगै कानुनी क्षेत्रमा यसले तरङ्ग ल्याएको छ। यो वरिष्ठताको विषय के हो अनि संवैधानिक परिषदले जुन हिसाबले प्रधान न्यायाधीश भाइ प्रधान न्यायाधीशको नाम चाहिँ रोजेको छ, त्यो चाहिँ चुज एन्ड पिक भयो। यसले चाहिँ एउटा परम्पराको चाहिँ जुन परम्परा थियो त्यो परम्परा बिग्रियो भन्ने हिसाबले बहसहरू भइरहँदाखेरि कतिपयले भने कार्यपालिका र न्यायपालिका अब द्वन्द्वतर्फ पो अगाडि बढ्ने हो कि भन्ने हिसाबले पनि संशयहरू आइरहेका छन्। यिनै विषयमा रहेर खासमा संवैधानिक परिषदले के गर्नु पर्थ्यो र अहिले भएको विषय के हो यो जान्ने प्रयास गर्नेछौँ। यसका लागि आज मसँग हुनुहुन्छ एकजना अधिवक्ता अनन्तराज लुइँटेल। सर नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्ते, धन्यवाद। धन्यवाद।
यहाँहरूले त अब यो विषयलाई एकदमै नजिकबाट हेर्ने विषय नै भइहाल्यो। जुन हिसाबले संवैधानिक परिषदले आफ्नो क्षेत्राधिकारभित्र रहेर प्रधान न्यायाधीश सिफारिस गरेको छ, अब यसमा चाहिँ चौथो वरीयताको गरियो भन्ने हिसाबले आइरहेको छ। यो संवैधानिक परिषदको क्षेत्राधिकारभित्र पर्छ कि पर्दैन सबभन्दा पहिले चाहिँ?
श्रीकृष्णजी धन्यवाद। मेन कुरा यो विषय कस्तो छ भन्दाखेरिमा फागुन 13 गते बनेको यो सरकार, चैत 13 गते बनेको यो सरकार फागुन 21 गतेको चुनावमा एकदमै ओभरवेल्मिङ मेजोरिटी प्राप्त गरेर बन्यो। त्यसपछि सरकार दुई तिहाईको नजिकमा पुगिसकेको सरकारले के गर्ला त भन्ने कुराको हरेक मान्छेको मानसपटलमा दिमागमा खेल्ने नै हो। मैले नागरिक दैनिकमा चैत 13 गते मेरो एउटा टिप्पणी आर्टिकल छापिएको छ पहिलो पेजमा। मैले त्यहाँ के लेखेको थिएँ भने अब सतर्क हुनुपर्ने बेला आएको छ कि यो सरकारले न्यायपालिकामाथि पनि आक्रमण गर्न सक्छ भनेर मैले लेखेँ र त्यो अन्ततोगत्वा अहिले पुरा भएको अवस्था देखिन्छ। र यसको पछाडि म तपाईँलाई एउटा ब्याकग्राउन्ड भन्छु।
Please please.
2027 सालमा चाहिँ विश्वनाथ उपाध्यायको मसँग यहाँनिर चाहिँ मैले तपाईँलाई आधिकारिक दस्तावेज लिएर आएको छु। यो मैले र अर्को एकजना अधिवक्ता दुईजना हामीले अन्तर्वार्ता गरेका थियौँ। त्यतिखेर यो 63 सालको भनेपछि 20 वर्ष अगाडिको। त्यतिखेर त्यो म नेपाल बार एसोसिएसनमा प्रधान सम्पादक थिएँ म,
यो विश्वनाथजीसँग गरेको अन्तर्वार्ता।
अन्तर्वार्ता म सम्पादक थिएँ, प्रधान सम्पादक अग्नि खरेल हुनुहुन्थ्यो। हाम्रो 5जनाको टिम थियो। हामीले अन्तर्वार्ता गर्ने क्रममा उहाँले आधिकारिक रूपमा हामीले यहाँ के भन्नुभयो भने 27 सालमा चाहिँ राजा महेन्द्र हुनुहुन्थ्यो त्यतिखेर। महेन्द्रले विश्वनाथलाई त्यतिखेर उहाँ सहसचिव हुनुहुन्थ्यो रहेछ कानुन मन्त्रालयको, यो राम्रो मान्छे छ लैजाउँ भनेर त्यहाँनिर चाहिँ उहाँलाई सर्वोच्च अदालतको न्यायाधीश बनाइयो। बनाइसकेपछि 2-3 महिनामै उहाँले दुईटा तिनवटा महत्त्वपूर्ण मुद्दामा अन्तरिम आदेश दिनुभएको छ। एउटा किसान सङ्घको, अर्को विद्यार्थी सङ्गठनको, विद्यार्थी सङ्घको, नेवी सङ्घको र त्यसपछि ओमकार श्रेष्ठको मुद्दामा अन्तरिम आदेश दिइसकेपछि त्यहाँ चुक्ली लगाउनेहरूले चुक्ली लगाएछन् राजालाई।
राजालाई।
के भनेर चुक्ली लगाएछन् भने यो मान्छे त काङ्ग्रेसी हो नि, यो काङ्ग्रेसी मान्छेले यस्तो अप्ठ्यारो गर्छ भने हामीलाई थाहा थियो, अब अहिले त्यसले अप्ठ्यारो पारो, यो मान्छेलाई नहटाइ हुँदैन भनेर चुक्ली लगाइसकेपछि विश्वनाथलाई उपाध्यायलाई हटाउन तम तयारी भएको रहेछ। त्यो जानकारी त उहाँले पाउनुभयो। जानकारी मात्रै पाउनु भएन, पछि उहाँले स्पष्टीकरण सोधियो। स्पष्टीकरण सोधेर के भनियो भने तैँले किन यो गरिस् भनिसकेपछि त्यहाँ सर्वोच्च अदालतका तमाम सबै न्यायाधीशहरूले अब तैँले अप्ठ्यारो पारिस् हामीलाई। उहाँले स्पष्टीकरण दिन मान्नु भएन सुरुमा। त्यसपछि तैँले हामीलाई धेरै ठुलो अप्ठ्यारोमा पारिस्, स्पष्टीकरण सम्बन्धी भनेर सबैले साथीभाइले, सर्वोच्चका न्यायाधीश भनौँ न त्यतिखेर उहाँका साथीभाइले रिक्वेस्ट गरेपछि उहाँले स्पष्टीकरण दिनुभएछ। के भनेर दिनुभएछ भने मैले गरेको न्यायिक काममा म भगवान्सँग मात्रै उत्तरदायी छु, अरू कसैसँग उत्तरदायी छैन भनेर उहाँले लेख्नुभएछ। अब उहाँलाई हटाउन तम तयारी भइरहेको अवस्थामा राजा महेन्द्रको चाहिँ देहावसान भएछ 28 सालमा चितवनको दियालो बङ्गलामा। त्यसरी उहाँलाई हटाउन तम तयारी भएको अवस्थामा पनि उहाँ त्यसरी जोगिनु भएछ। एउटा घटनाक्रम यो तपाईँले। अनि अब जस्तो मैले 13 गते, चैत 13 गतेको विश्लेषणमा के लेखेको थिएँ भने इन्दिरा गान्धीले चाहिँ जम्मा त्यतिखेर उहाँको बहुमत आइसकेपछि र अदालतसँग टसल भइसकेपछि उहाँले 3जना न्यायाधीशहरूलाई सुपरसेट गरेर अहिलेकै जस्तो 3जनालाई सुपरसेट गरेर नियुक्त गर्नुभयो चौथो व्यक्तिलाई।
चौथो व्यक्ति को हुनुहुन्थ्यो भन्दाखेरिमा एएस राईलाई बनाउनु भयो। त्यसरी तिनजना सुपरसेट भएकामा जेएम सेलाट, केएस हेगडे र एएन ग्रोभर, उहाँहरू तिनजना सर्वोच्चको न्यायाधीशहरूलाई चाहिँ यसरी चाहिँ अहिलेकै ढङ्गले अहिले सपना प्रधान मल्ललाई जसरी चाहिँ सुपरसेट गरियो, तिनजनालाई सुपरसेट गरेर चौथोलाई खोजियो, त्यस्तै खालको प्रकृतिको।
त्यस्तै हो।
त्यो चाहिँ के हो भने मैले यहाँ किन त्यो उदाहरण दिएँ भने एक्जिक्युटिभको अर्थात् सरकारको अथवा जो शक्तिमा छ नि, शक्तिमा भएको निकायले सामान्यतया अदालतलाई आफ्नो हितमा आफ्नो पक्षमा प्रयोग गर्न खोज्छ। त्यसैले गर्दाखेरि अहिले पछिल्लो कालमा चाहिँ अदालतहरूमा, न्यायपालिकामा सरकारको हस्तक्षेप हुनु हुँदैन भन्ने चाहिँ सिद्धान्तहरू डेभलप हुँदै गएका छन्। अझै पनि त्यो प्रवृत्ति भने फरक भइसकेको छैन। अब त्यस्तै प्रकृतिको अब 47 सालको परिवर्तनपछि विश्वनाथ उपाध्याय प्रधान न्यायाधीश हुनुभयो। उहाँले के गर्नुभयो भन्दाखेरिमा तिनजना वरिष्ठ न्यायाधीशहरू सर्वोच्च अदालतकै बब्बर प्रसाद सिंह, प्रचण्डराज अनिल र महेशराम भक्त मातेमालाई उहाँले रिन्यू नै गरिदिनु भएन उहाँहरूको जब, अर्थात् उहाँलाई चाहिँ पुनर्नियुक्तिमा पार्नु भएन र उहाँहरूलाई घर पठाइयो। भनेपछि के हुन्छ भने परिवर्तनले कहिलेकाहीँ सुधार खोज्छ, परिवर्तनले आमूल परिवर्तन पनि खोज्छ, तर कहिलेकाहीँ सरकारले त्यो परिवर्तनका नाममा हस्तक्षेप गर्न सक्छ। त्यसैले गर्दा पछिल्लो कालमा चाहिँ के सिद्धान्त डेभलप हुँदै गएको छ भने अदालतमा हुने जतिसुकै महत्त्वपूर्ण सुधार पनि न्यायिक नेतृत्व र बारको नेतृत्वको समन्वयमा गरिनुपर्छ भन्ने मान्यता छ।
र अहिले त्यही यहाँले भने जस्तो जब सरकार अथवा कार्यपालिका चाहिँ बलियो हुन खोज्छ त्यति बेलामा न्याय प्रणालीमाथि उसको हस्तक्षेप हुनु स्वाभाविक हो भनिरहँदाखेरि कतिपयले चाहिँ के भनिरहेका छन् भने जुन हिसाबले सर्वोच्चमा चाहिँ 93 सालसम्मको एउटा दलीय सिन्डिकेट स्थापित गर्न खोजिएको थियो, त्यो यो सरकारले हटाइदिएको छ, त्यो तोडिदिएको छ, ठिक गर्यो सरकारले भन्नेहरूलाई चाहिँ के भन्ने, त्यसरी पनि विश्लेषण गरिएको छ।
अब मैले यहाँलाई चाहिँ त्यो हस्तक्षेपलाई ठिक भनिनँ, मैले गलतै भनिरहेको छु। तर कुरा के भने परिवर्तनले सुधार खोज्छ, सुधार त परिवर्तन अगाडि नै इस्टाब्लिस एजेन्डा हो नि त। किनभने इस्टाब्लिस एजेन्डा हो भने सर्वोच्च अदालतको अध्ययन समिति हरिकृष्ण कार्की र प्रकाश मानसिंह राउतको, उहाँहरू दुवैजना प्रधान न्यायाधीश भएर रिटायर हुनुभयो। नेपाल बारले गरेका अध्ययनहरू, सर्वोच्च अदालत बारले गरेका अध्ययनहरू, ती सबैलाई केलाउने हो भने र समग्रमा जनमानसमै के छ त भन्दाखेरिमा अदालतका नियुक्तिहरू र जति पनि नियुक्तिहरू भयो नि यो विगतमा हामीले देख्यौँ, इभन सुशीला कार्कीकै पालाको 80 जनाको नियुक्ति, त्यसपछि भएका अरू नियुक्तिहरू र समग्रमा यो जुन जेनजी मुभमेन्ट हो, जेनजी मुभमेन्टको मेन आधारै के थियो त भन्दाखेरिमा नेपालमा सरकारी निकायहरूमा र समग्रमा चाहिँ अझ तीभन्दा पनि सबैभन्दा महत्त्वपूर्ण चाहिँ न्यायपालिकामा नेपो बेबिजहरूको जन्म भइरहेको छ भन्ने चाहिँ एउटा भाष्य छ र त्यो वास्तवमा त्यसलाई तोड्नुपर्छ, त्यसमा अन्यथा भन्ने ठाउँै छैन। तर तोड्दाखेरि कसले तोड्ने भन्ने कुरा आयो। तोड्दाखेरि न्यायपालिकाको नेतृत्व र नेपाल बारको नेतृत्व त्योसँग समन्वय गरेर सरकारले कानुनमा परिवर्तन गरेर, संविधानमा परिवर्तन गरेर, संविधानमा मापदण्ड ल्याएर, नियुक्तिका मापदण्डहरू ल्याएर चाहिँ गर्नुपर्छ। जबरजस्ती अब अहिलेको जुन तरिकाले यो चाहिँ जो जुन तरिकाले चौथो नम्बरसम्म पुग्यो, त्यो फर्स्ट सेकेन्ड थर्ड उहाँहरू अयोग्य हो त, त्यो कहाँबाट प्रमाणित हुन्छ? प्रमाणित त भएको छैन। त्यस कारणले गर्दा त्यो पिक एन्ड चुजको शैलीमा जुन तरिकाले ल्याइयो त्यसले गर्दाखेरि अहिले म तपाईँलाई भनौँ श्रीकृष्णजी, अहिलेको यो अवस्था अहिले यो 3-4 दिनमा यस्तो खालको चाहिँ अवस्था डेभलप भइरहेछ कि सायद अब सरकार र अदालतबिच चाहिँ टसल हुनसक्छ। अहिले उहाँ अदालत र संसदबिच चाहिँ कस्तो अवस्था देखिन्छ भने फेस टु फेस अब आमने सामने भइसकेको अवस्था छ र पोजिसन बनाइसकेको अवस्था छ। दुइटै निकायले पोजिसन बनाउने अवस्था आयो भने त्यसले समग्रमा लोकतन्त्रलाई, विधिको शासनलाई, स्वयं चाहिँ मानवाधिकारलाई, जनताको चाँडो न्याय पाउने हकलाई असर गर्न सक्दैन भन्न सकिँदैन।
अब यो सरकारलाई विशेष गरी दलीय जुन योभन्दा अगाडिका दलीय संरचनाहरू थिए त्यो दलीय संरचनाहरू भत्काउँदै यसलाई चाहिँ एउटा फरक तरिकाले अगाडि बढाउने भन्ने हिसाबले जसरी कर्मचारीहरूको ट्रेड युनियन खारेज गर्यो, विद्यार्थी सङ्गठनहरूको भङ्ग गर्यो, त्यो हिसाबले अदालतमा पनि कुनै बेला राजनीतिक दलसँग जोडिएका व्यक्तिहरू चाहिँ प्रधान न्यायाधीशको लाइनमा भएको हुनाले त्यस्ता किसिमका अगाडि दलमा देखेका व्यक्तिहरूलाई नल्याउन जुन कदम चाल्यो त्यो चाहिँ ठिक गर्यो भन्नेहरू चाहिँ के हो त? त्यो तर्क चाहिँ जस्तो सपना श्रीमान कुनै बेला नेकपा एमालेको सभासद हुनुभएको थियो, 2 नम्बरको कुमार रेग्मीजी नेपाली काङ्ग्रेससँग जोडिएको व्यक्तिका रूपमा चिनिनुहुन्छ भनिन्छ। त्यसै गरी 3 नम्बरको हाम्रो फुयालजी पनि नेकपा एमालेको सरकार हुँदाखेरि महान्यायाधिवक्ता केपी शर्मा ओलीको महान्यायाधिवक्ता भएकै व्यक्ति भएको हुनाले स्पष्ट उहाँहरू कुनै बेला दलमा भएको हिसाबले दलका निकटका व्यक्तिहरूलाई नराखौँ भन्ने स्पिरिटमा चाहिँ यो काम गरिएको भन्ने तर्क छ नि त।
हो, त्यसैले मैले यहाँलाई भने जतिखेर न्यायालयमाथि आक्रमण हुन्छ नि, आक्रमण गर्ने प्रयास गरिन्छ, मकसद राखिन्छ, त्यतिखेर अघि मैले विश्वनाथको उपाध्यायको उदाहरण दिएँ तपाईँले, त्यतिखेर गरियो के भन्दाखेरिमा यो त काङ्ग्रेसी हो, यसलाई हटाउनुपर्छ भनेर जुन खालको चुक्ली लगाउने त्यहाँनिर चाहिँ भित्र षड्यन्त्र गर्ने काम गरियो नि। अहिले एउटा भाष्य के क्रिएट गरिएको छ भने म तपाईँलाई उदाहरण दिन्छु, अमेरिकातिरको पनि पछि म तपाईँलाई यहाँ निवेदन गर्छु कि अहिले के भाष्य क्रिएट गरियो भने यी मान्छेहरू त काङ्ग्रेसी एमाले हुन् नि भनियो अथवा माओवादी हुन् नि भनियो। नियुक्ति गर्दाखेरि अब करियर डेभलपमेन्टका सन्दर्भमा जोसुकै विद्यार्थी सङ्गठनबाट आएको हुनसक्छ, एउटा विचारधारात्मक अवस्थाबाट आएको हुनसक्छ। अहिले अमेरिकाको हेर्ने हो भने अमेरिकामा पनि डेमोक्रेटिक जज र रिपब्लिकन जज भन्ने छ। अब एकजना रिटायर भयो भने कसले ल्याउने भन्ने त्यहाँ कम्पिटिसन हुन्छ। त्यो चाहिँ भनेको मतदान गर्दाखेरि कुनै न कुनै मान्छेको कतै न कतै एउटा चाहिँ लिनिङ हुनसक्छ, तर त्यो चाहिँ मुद्दामा रिफ्लेक्ट भयो कि भएन, न्यायिक काममा रिफ्लेक्ट भयो कि भएन, उसले चाहिँ त्यहाँ इबी साधो कि साधेन भन्ने हेरिनुपर्छ। र त्यस्तो खालको प्रश्न अहिले कतै देखिया छ त? अब त्यसलाई कसले जाँच्न सक्थ्यो भनेदेखि यदि त्यस्तो भए यही संवैधानिक परिषदले पनि यो त दुई तिहाई बहुमतको सरकार हो, दुई तिहाई नजिकको सरकार हो, यसले के गर्न सक्थ्यो भने संवैधानिक परिषदबाट जति नाउँहरू आएका छन् त्यो रोस्टर हो नि, न्याय परिषदबाट आएको त रोस्टर मात्र हो, त्यो सिफारिस होइन। सिफारिस त बल्ल यसले गर्यो, यो संवैधानिक परिषदले गर्यो। संवैधानिक परिषदले के गर्न सक्थ्यो भने दुई तिहाई त उसको छ, त्यहाँ संसदीय सुनाइमा पनि दुई तिहाई नै छ।
संसदमा
अब उसले के गर्न सक्थ्यो भने म सबै नाम पठाइदिन्छु भनेर 6वटा नाउँ चाहिँ पार्लियामेन्ट हियरिङमा पठाइदिएको र सबैजनाको अन्तर्वार्ता लिएको भए नि
यो विषय आउने थिएन।
यो विषय नै आउने थिएन। र अहिलेको सरकारले के भनिरहेछ भने म जताततै नियुक्ति गर्दाखेरि सबैतिर म
मेरिटका आधारमा प्रतिस्पर्धा गर्नु
प्रतिस्पर्धा प्रणाली लागू गर्छु अनि मात्रै नियुक्ति गर्छु भनिरहेको थियो नि, त्यो चाहिँ त्यहाँनिर पुष्टि हुन्थ्यो। र अब त्यहाँनिर के हुन्थ्यो भन्दाखेरिमा ल्याउनु त जसलाई हो, तपाईँले ल्याउन सक्नुहुन्थ्यो, तर त्यहाँनिर सबैजनाको संसदीय सुनाइमा यो कम्पिटिसन गराएको हामीले भनेर सबैजनाको कम्पिटिसन गराएर त्यहाँनिर टेस्ट हुन सक्थ्यो, अनेस्टीको टेस्ट, इन्टिग्रिटीको टेस्ट, कम्पिटेन्सीको टेस्ट र उहाँहरूको पर्फर्मेन्सको टेस्ट, यी चारै विषयमा टेस्ट गराएर एकजनालाई चुनेको भए यो त पार्लियामेन्ट्री हियरिङ कमिटीले गरेको भन्न सक्ने ठाउँ र आफ्नो टाउको जोगाउन सक्ने ठाउँ हुन्थ्यो।
एउटा प्रक्रिया
र अहिलेको सरकारले जे चाहेको थियो त्यो चाहिँ ट्याक्टिकल हुन्थ्यो। तर अहिले त के गर्यो भन्दाखेरिमा कसैको योग्यताको टेस्ट त भएको छैन, पर्फर्मेन्सको इभ्यालुएसन त भएको छैन, पर्फर्मेन्सको चाहिँ तपाईँको इभ्यालुएसन नगरी, पर्फर्मेन्सको टेस्ट नगरी, उहाँहरूको इन्टिग्रिटीको टेस्ट नगरिकन, इन्टिग्रिटीको टेस्ट पनि हुन्छ नि त पार्लियामेन्ट्री हियरिङमा भएको भए त्यहाँनिर उजुरी आह्वान हुन्थ्यो, उजुरी आह्वान गरिसकेपछि पीडित कोही रहेछ भने त्यहाँ पीडितको कुरा पनि सुनिन्थ्यो। त्यसपछि चाहिँ अहिलेको जे निर्णय गरेको नि त्यही नै गरेको भए पनि नि त्यतिखेर चाहिँ ल यो चाहिँ कम्पिटिसनबाट गरिएको हो भने मोर तपाईँको यो चाहिँ यो कन्भिन्सिङ हुन्थ्यो, अहिलेको यो कन्भिन्सिङ भएन।
यो प्रश्न उठ्दैन। अब ठिक छ। अब संवैधानिक परिषदले नाम सिफारिस गरेको अवस्था छ। भोलिदेखि अब त्यहाँ सुनवाई काम पनि होला र सुनवाई हुँदाखेरि यहाँले अघि भनिहाल्नुभयो दुई तिहाईको सांसद उनीहरूसँगै छन्। अब मनोज श्रीमान चाहिँ प्रधान न्यायाधीश भएर आउनु होला। अब सर्वोच्चको नेतृत्व उहाँले सम्हाल्दै गर्दाखेरि तीनजना जो हो उहाँभन्दा वरिष्ठ चाहिँ छुट्नु भएको छ। अब उहाँहरू अदालतमै रहँदाखेरि हुन सक्ने जोखिम चाहिँ के हुन सक्छन्?
अब त्यसलाई जोखिम भन्दा पनि यसरी हेरौँ, संसारभरि नै एक एक खालको चाहिँ नियुक्तिको प्रणाली हुन्छ। हामी कहाँ एक खालको प्रणाली छ, अमेरिकातिर बेलायततिर अर्कै खालको प्रणाली छ। अमेरिकामा त कस्तो छ भन्दाखेरिमा प्रधान न्यायाधीश टपक्कै टिपेर ल्याएर पोलिटिकल एपोइन्टमेन्ट जस्तो राष्ट्रपतिले नोमिनेट गर्नुहुन्छ, कन्फर्मेसन हियरिङ हुन्छ र नियुक्ति हुन्छ। अनि उहाँभन्दा सिनियर त्यहाँ त अझ कस्तो छ भन्दाखेरिमा लाइफ लङ जज हो, लाइफ लङ सिजे हो। अहिले 16-17 जना चाहिँ चलिरहेको अवस्था छ प्रधान न्यायाधीश। 250 वर्षको इतिहासमा जम्मा 16-17 जना, 17औं नम्बरमा अहिले चलिरहेको छ।
16-17।
अनि के नयाँ कोही न्यायाधीश आयो भन्दैमा भएका न्यायाधीशहरूले राजीनामा गर्छन् र अथवा रिटायरमेन्ट लिन्छन् र लिँदैनन् नि। त्यस कारणले गर्दा नियुक्ति प्रणाली विभिन्न खालका हुन सक्छन्, त्यो नियुक्ति प्रणालीमा विवाद पनि आउलान्, तर कम विवाद ल्याउने गरी नियुक्ति गरिने प्रयास गरियो भने सम्भवतः त्यसले कन्ट्रोभर्सी पनि क्रिएट गर्दैन र जो कम्पिटेन्ट अथवा चाहिँ कम्पिटेन्सी भएको व्यक्तिलाई पनि कहिलेकाहीँ पछि पर्न सक्छ, त्यसलाई चाहिँ मोर कन्भिन्सिङ वे तरिकाबाट चाहिँ नियुक्ति गरियो भने त्यसले सायद यस्तो खालको जुन चाहिँ एउटा ठुलो अहिले त मैले यहाँलाई निवेदन गरेँ आम्ने सामनेको अवस्था छ। अब यतातिर रिट पनि परिरहेको अवस्था छ, भोलि त्यो एउटा त्यसले एउटा बाटो लिएला, यद्यपि अहिले अस्वीकार गरिएको अवस्था छ, त्यसले एउटा बाटो लिएला। यतातिर फेरि अरू अरू चाहिँ अब दुई तिहाई बहुमत छ, दुई तिहाई बहुमतको शक्तिले पनि अब केही प्रयास गर्ला। त्यसो भयो भने अदालत र सरकार बिचको जुन द्वन्द्व हो नि, त्यो द्वन्द्व चाहिँ अब तम तयारी भएर बसेको अवस्था हो झन् भन्ने जस्तो चाहिँ म देख्छु।
जस्तो हिजो कानुन दिवस मनाइरहँदाखेरि कानुन प्रधान न्यायाधीश सपना प्रधान मल्लजीको एउटा अभिव्यक्ति पनि मैले नोट गरेको छु, नोटिसमा आयो कि नेपालको न्यायालयलाई कार्यपालिकाले अझ भनौँ सरकारले चाहिँ आज्ञाकारी संस्थाका रूपमा चाहिँ अगाडि बढाउन खोज्यो, अब संविधानवादका विरुद्धमा चाहिँ हामी लाग्नुपर्छ, संविधानवाद जोगाउनुपर्छ भन्ने जुन यस आशयको अभिव्यक्ति आयो, यसको मतलब त अब सर्वोच्च अदालतमा बसेर न्यायाधीशहरूले चाहिँ हडताल आन्दोलन गर्न सक्ने त्यो किसिमको चुनौती, त्यो किसिमको चेतावनी दिन मिल्ने त्यो सान्दर्भिक हो त्यो अभिव्यक्ति।
अब त्यसलाई चाहिँ हामीले यसरी हेर्नुपर्छ। एक त उहाँ त्यसको मुखैमा आएको पदको चाहिँ दावेदार हो, उहाँलाई सुपरसेट गरिएको एउटा चाहिँ आउटब्रस्ट, एउटा चाहिँ उहाँको एउटा आक्रोश पनि बाहिर निस्केको अर्थमा पनि लिनुपर्छ एउटा। र अर्को चाहिँ के हो त भन्दाखेरिमा यथार्थमा विश्लेषण गर्दाखेरि के देखिन्छ भने अहिलेसम्म सर्वोच्च अदालतमा तलबाट नियुक्ति गरिन्थ्यो, 21औं नम्बरबाट नियुक्ति गरिन्थ्यो। कुनै पनि सत्ताधारी दलले आफ्नो अब अहिले देखियो नि त, अहिले चौथो नम्बरको मान्छेले प्रधान न्यायाधीश सिधै गर्न खोज्यो नि। पहिला के हुन्थ्यो भने न्यायाधीश, उच्चको न्यायाधीश, सर्वोच्चको न्यायाधीश तलबाट आउने, त्यो पनि अब यहाँले नै अघि भन्नुभयो यो चाहिँ यस्तो खालको विचारधाराको, यो यस्तो खालको विचारधाराको भन्ने जुन ढङ्गको चर्चा छ नि, त्यसरी प्रयास गरिन्थ्यो। अब अहिले त प्रधान न्यायाधीशमा प्रयास गरियो भनिसकेपछि यसमा उहाँले प्रतिवाद गरेको कारण त्यो हुनसक्छ एउटा। र अर्को कुरो त के हो त भन्दाखेरिमा जुन तरिकाले न्यायपालिकालाई चाहिँ भनौँ न एउटा कार्यकारिणीले जहिलेसुकै न्यायपालिकामा चाहिँ आफ्नो चाहनाको, र त्यतिखेर विश्वनाथको एउटा म तपाईँलाई भनौँ, विश्वनाथको पालामा विश्वनाथले नै हामीलाई भन्नुभएको छ, त्यो चाहिँ सार्वजनिक पनि भएको छ कि त्यतिखेर पनि सरकारले न्यायाधीशहरूलाई पर्सन टु पर्सन भेट्न खोज्दो रहेछ दरबारले, त्यो पनि रोक्नु भएको छ उहाँले।
त्यति बेला।
विश्वनाथ उपाध्यायले पर्सन टु पर्सन तपाईँलाई भेट्न मिल्दैन महाराज भनेर चाहिँ विश्वनाथले त्यसरी रोकेको अवस्था पनि देखिन्छ। भन्नुको मतलब के हो भने आफ्ना कामहरू, आफ्ना निर्णयहरू, आफ्ना एजेन्डाहरू स्वाभाविक रूपमा त्यो बहुमत प्राप्त होस्, त्यो अल्पमतको सरकार होस्, त्यो चाहिँ दुई तिहाईकै किन नहोस्, कार्यकारिणीले यो चाहिँ युनिभर्सल ट्रुथ है, यो तपाईँको इभन बेलायतकै हिस्ट्रीहरू पनि हामी देख्छौँ कि कार्यकारिणीले आफ्ना निर्णयहरू सदर गरिदियोस् अदालत भन्ने चाहना राख्छन्, तर त्यसको सबैभन्दा ठुलो रूप चाहिँ अहिले देखा पर्यो। सायद अब राम्रै उद्देश्यले पनि गरे हुनसक्छ, अघि मैले भने नि राम्रो उद्देश्यले थियो भने सबैजनालाई कम्पिटेन्सी टेस्ट गरेर भएकै न्यायाधीशलाई पनि गर्न नसक्ने त भएन नि त, किनभने त्यो संसद हो, त्यो चाहिँ संवैधानिक परिषदले सबैजनाको नाउँ उता संसदीय सुनवाईमा पठाएर चारैजना छैजनाको कम्पिटेन्सी टेस्ट गरेर एकजनाको नियुक्ति गरेको भए यो कन्ट्रोभर्सी नै आउने थियो।
अब जे जे भयो भइसक्यो, अब यो सरकारको कदम पनि रोकिने देखिँदैन, यतापट्टिको विवाद पनि मत्थर नहुने देखिन्छ। अब यहाँले भनिहाल्नुभयो कि आम्ने सामनेमै अब आइसकेको छ, भनिसके पछाडि त्यसबाट हुन सक्ने दुर्घटना चाहिँ के देखिन्छ, के हुनसक्छ?
अब मलाई के लाग्छ भने कि त कुनै पछि पछि हट्नु पर्यो होइन, पछि एउटा पछि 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 हट्नु पर्यो, कसका लागि भन्दाखेरिमा देश, विधिशास्त्रका लागि र स्वतन्त्र न्यायपालिकाको रक्षाका लागि भनेर एउटा पक्ष पछि हट्नु पर्यो।
एउटा पक्ष।
होइन अब विधिसम्मत तरिकाले जाँदाखेरि त सबैले आफ्नो विधिको प्रयोग गर्छन्, संसदले आफ्नो विधिको प्रयोग गर्ला, त्यसपछि न्यायपालिकाले आफ्नो विधिको प्रयोग गर्ला, कार्यपालिकाले आफ्नो विधिको प्रयोग गर्ला। त्यो विधि अन्तिममा जसरी टुङ्गिन्छ त्यसको आकलन अब हामी कहाँ मात्रै होइन, इभन इन्डियातिर हामीले देख्यौँ भने इन्डियातिरको यसो अनुभव हेऱ्यो भने त्यहाँनिर जजेस केसहरू भन्ने धेरै देखिन्छ। अब न्यायाधीशको पनि अन्तिममा त यदि विवेकपूर्ण तरिकाले संसदले निर्णय गर्न सकेन, त्यसपछि भनौँ न यतातिर चाहिँ कार्यकारिणीले जो सिफारिस गर्ने निकायले उसले गर्न सकेन भने त्यसको अन्तिम सेटलमेन्ट गर्ने त अदालतै छ।
अब त्यो यो मुद्दा अदालतमा जान पनि सक्छ।
अदालतमा त अलरेडी गइसकेको छ, रिट निवेदन अस्वीकार गरे पनि अब त्यो फेरि इजलासमा जाला।
त्यही त
इजलासमा दरपीठका विरुद्धमा अदालतमा जाने बित्तिकै दर्ता गर्नु भन्ने आदेश हुनसक्छ अथवा नहोला, त्यो त त्यो अहिले अनुमानको विषय मात्रै, भोलिको कुरा हो।
भोलिको कुरा भयो, त्यो भोलिको कुरा भयो।
त्यस कारणले त्यो कोर्सबाट पनि टुङ्गिन सक्छ। दरपीठै सदर भयो भने पनि टुङ्गियो, दरपीठ चाहिँ बदर भएर इजलासमा गयो भने पनि त्यहाँबाट पनि टुङ्गिने अवस्था आउँछ।
अनि सँगसँगै अहिले यो मार्शल लसम्मको आशंका गरिएको छ, त्यो चाहिँ किन गरिएको होला?
अब मार्शल लको चाहिँ त मलाई के लाग्छ भने अब दुईटै बहुमतको सरकारले त्यस्तो गर्नु उचित हुँदैन। किनभने एउटा जनताले के ठानेर दिएको हो भन्दाखेरिमा जुन जति पनि गतिविधिहरू भए, जति पनि कमी कमजोरी भए गएका सरकारहरूबाट, विगतको चाहिँ अभ्यासबाट जे गल्ती कमजोरी र सुधार गर्नुपर्ने अवस्था देखियो नि, त्यसका लागि जनताले समग्रमा दुई तिहाई नजिकको सरकार दिएका हुन्। अब यो दुई तिहाईको सरकारले पनि विवेक नपुर्याउने, विवेक गुमाएर काम गर्ने, त्यहाँनिर बल प्रयोग गर्ने अवस्था देखियो भने बल प्रयोग गरेको त देख्यौँ हामीले। बल प्रयोग गरेको कहाँ कहाँ देखियो भन्दाखेरिमा एउटा मिडियामा देखियो। मिडियामा चाहिँ जुन निजी मिडियालाई चाहिँ सरकारी विज्ञापन नदिने भनियो, एउटा प्रश्न थियो।
सरकारी विज्ञापन
दोस्रो, यी चाहिँ कमजोर दुखी अबला नागरिकमाथि चाहिँ खोला किनारामा बसेका नागरिकमाथि डोजर प्रयोग गरेर, बल प्रयोग गरेर, शक्ति प्रयोग गरेर, आर्मी र प्रहरी प्रयोग गरेर, बुट र बन्दुक देखाएर हटाउने काम गरियो। त्यसबाट पनि यो सरकारले विधि अथवा विवेकको चाहिँ संयमताका साथ काम गरिरहेको छैन भन्ने कुरा देखिएको छ।
भनेपछि मार्शल लको आशंका स्वाभाविक हो।
त्यस कारणले गर्दाखेरि जुन हदमा पनि कार्यकारिणी पुग्न सक्दैन भनेर आशंका गर्ने ठाउँ चाहिँ दिएन यो सरकारले। किनभने यो त अभ्यासबाटै देखियो नि त, यो सरकारले मिडियालाई कमजोर बनाउन खोज्छ, अदालतलाई कमजोर बनाउन खोज्छ, अनि त्यसपछि गरिब दुखी जनतालाई चाहिँ डोजर प्रयोग गरेर चाहिँ पेलेर जान खोज्छ भने त्यसले शक्तिको चाहिँ डोजर प्रयोग गर्दैन भन्न नसक्ने अवस्था रहेन।
अब त्यही त, अब हाम्रो न्यायालयका विषयमा बेला बखतमा यस्ता किसिमका समस्याहरू हामीले झेल्दै पनि आएका छौँ। अहिलेसम्म चाहिँ स्पष्ट रूपमा चाहिँ सरकारले अथवा कार्यपालिकाले यसरी न्यायालयमै देखिने गरी हस्तक्षेप नगरेको पनि भन्छन् मान्छेहरू। यो हदसम्मको हस्तक्षेप हुनु अनि सँगसँगै सुरक्षाले पनि अहिलेको कार्यपालिकालाई सहयोग गर्नु, जुन हिसाब बाहिरबाट चर्चा गरिन्छ त्यो हिसाबले हेर्दाखेरि लोकतन्त्रको जुन अपेक्षा गरिएको छ, अझ यो सरकारबाट चाहिँ उन्नत लोकतन्त्रको जुन अपेक्षा गरिएको छ भन्दाखेरि जनताको मतबाटै पनि सरकार चाहिँ एउटा निरङ्कुश बन्न सक्ने ठाउँ त रहेछ, कसो होइन, यो संविधानले त्यो दिँदो रहेछ।
त्यसले के दिँदो रहेछ भने हामीले 15 साल यता दुई तिहाईको सरकार एकचोटि एक्सर्साइज गरियो। त्यो भनेको केपी शर्मा ओली र पुष्पकमल दाहाल दुईटा दलहरू एमाले र माओवादी मिल्दाखेरि दुई तिहाई नजिकको देखियो। त्यतिखेर पनि पावर एक्सिड गरेको, अधिकतम पावर प्रयोग गरेको देखियो। र 17 साल 15 सालमा चाहिँ जुन नियुक्तिहरू, 15 सालका नियुक्तिहरू 17 सालमा चाहिँ आएर त्यतिखेर भङ्ग गरिएको ढङ्गले अहिले चाहिँ जुन अघिल्ला सरकारहरूले नियुक्त गरेको 1500को सङ्ख्या छ नि, त्यो सार्वजनिक निकायको, सार्वजनिक निकायका 1500 सङ्ख्याका मान्छेहरूलाई हटाउने अनि त्यहाँ नयाँ मान्छे नियुक्ति गर्ने अनि यो तरिकाले शक्तिको प्रयोग गर्ने भनिसकेपछि कार्यकारिणीले चाहिँ अधिकतम शक्ति प्रयोग गर्छ भन्ने जुन आशंका थियो त्यो चाहिँ पुष्टि हुँदै गएको छ। र अब त्यसलाई चाहिँ कसले चेक एन्ड ब्यालेन्स गर्ने भनेको, त्यो चेक एन्ड ब्यालेन्स गर्ने भनेको न्यायपालिका, त्यो चेक एन्ड ब्यालेन्स गर्ने भनेको चाहिँ संविधानका औपचारिक अङ्गहरू, संवैधानिक आयोगहरू ती थिए। अब तिनलाई पनि चाहिँ यो जुन शक्तिको दम्ब देखाइएको छ नि, शक्तिको दम्ब भन्ने बित्तिकै दुई तिहाई भन्ने बित्तिकै त मान्छेहरू त डराउँदो रहेछन्, सरकारले भनेको काम लुरु लुरु गर्नुपर्छ भन्ने ठान्दा रहेछन्। त्यही प्रक्रिया, त्यही प्रवृत्ति चाहिँ मिडियामा पनि देखियो र स्वयं न्यायपालिकामा पनि देखियो। भनिसकेपछि यो शक्तिको प्रयोगसँग सतर्क हुनुपर्ने अवस्था आएको छ।
कि त अब दुई तिहाईको बलियो सरकार अथवा शक्तिको चाहिँ जुन उसँग चाहिँ एक किसिमको एउटा ब्याक सपोर्ट छ, अनि सँगसँगै न्यायपालिकामा अब वरिष्ठ अधिवक्ता तपाईँहरू जस्ता बार अनि अदालतभित्रै केही न्यायाधीशहरू चाहिँ प्रधान न्यायाधीशको बरखिलाफमा रहँदाखेरि, विपक्षमा रहँदाखेरि त्यहाँबाट हुने कार्य सम्पादन, त्यहाँबाट हुने चाहिँ न्याय सम्पादन अनि अहिले सिफारिस गरिदिनुभएका प्रधान न्यायाधीशको कार्य सम्पादन कसरी चाहिँ अगाडि बढ्ला, त्यो सम्भावना देखिन्छ? उहाँले सहजै न्यायालयको नेतृत्व गर्न सक्ने ठाउँ देखिन्छ?
मलाई चाहिँ के लाग्छ भने परिस्थिति जस्तो भए पनि त्यसले एउटा कोर्स निर्धारण गर्दै जान्छ। त्यो चाहिँ कहाँबाट पनि देखिन्छ भन्दाखेरिमा 109 दिन आन्दोलन भयो, चोलेन्द्र शमशेर जबरा त्यो तत्कालीन प्रधान न्यायाधीश, उहाँका विरुद्ध आन्दोलन भयो र एउटा कोर्स लियो।
हो।
त्यस्तै गरी अब परिस्थिति आयो भने त्यस्तो कोर्स पनि तय होला, तर बुद्धिमत्तापूर्ण तरिकाले सम्बन्धित निकायहरूले, सम्बन्धित निकाय व्यक्ति पदाधिकारीले आफूलाई चाहिँ मम गरेर अथवा मैले चाहिँ यसमा जिम्मेवारी लिनुपर्छ भन्ने ढङ्गले विचार गर्यो भने त्यो अवस्था हुँदैन, नआउन सक्छ।
त्यो नआउने। अब अन्तिममा छौँ हामी। यो अहिले जुन तरिकाका घटनाक्रमहरू अगाडि बढिरहेका छन्, जस्तो यहाँले दृष्टान्त दिनुभयो, सुकुम्बासीको दिनुभयो, त्यसै गरी अन्य विषयहरूको पनि दृष्टान्त दिँदै दिँदै यो न्यायपालिकाको अहिले हामीले संवाद गरिरहँदाखेरि न्यायपालिकामाथि यो सरकारले जानेर हो या अघि मैले भने जस्तो चाहिँ दलीय जुन सिन्डिकेट छ त्यो तोड्नलाई साँच्चीकै खुला हृदयले गरेको, तपाईँ एउटा यही क्षेत्रको कानुन व्यवसायी भएको हिसाबले पनि हेर्दाखेरि सरकारको नियतमा खोटै मात्रै त नहोला नि फेरि।
मलाई चाहिँ के लाग्छ भने श्रीकृष्णजी, यो सरकार एउटा जुन तरिकाले आयो, एउटा भनौँ न आन्दोलनपछि परिवर्तनको हिसाबले आएको छ र त्यो पनि जनताले अनुमोदन गरेर आएको अवस्था छ। त्यो सरकारले अनुमोदन भइसकेपछि लगत्तै अध्यादेश ल्याउने, त्यो पनि संसद आह्वान गरिसकेको संसदलाई स्थगन गरेर एउटा त्यो। अर्को त्यसपछि शक्तिको प्रयोग गर्दाखेरि विवेक चाहिँ पुर्याएको हो कि होइन भन्ने कुरा हेर्नुपर्ने कहाँनिर देखिन्छ भन्दाखेरिमा शपथ लिएकै दिन राति नै गएर पुराना नेताहरूलाई घाँटी अठ्याउनु पर्ने एउटा, दोस्रो ती गरिब जनताहरू अघि मैले यहाँलाई निवेदन गरेँ त्यो, र तेस्रो चाहिँ अब सम्पत्ति आयोग गठन गरेर सम्पत्ति शुद्धिकरण लगायतका अब विभिन्न कुराहरू पनि अब आउन सक्छन्, त्यो अनफोल्ड हुँदै जाला। तर यो सरकारको बाध्यता के होला जस्तो मलाई लाग्छ भने यो परिवर्तनपछि आएको सरकार नयाँ केही गरौँ भनेर आइरहेको छ, त्यसले गर्दा यसको राम्रै उद्देश्य पनि हुनसक्छ, त्यो तरिका तोड नमिलेर गलत देखिएको हुनसक्छ, तर उद्देश्य चाहिँ कसो देखिन्छ भन्दाखेरिमा सायद यसलाई चाहिँ नयाँ पुस्तालाई गरौँ भन्ने एउटा प्रेसर होला, अर्को पुरानाहरूलाई फालौँ भन्ने प्रेसर होला, तेस्रो चाहिँ नयाँ के गरेको देखाउँ भन्ने प्रेसर होला। तर त्यो राम्रै उद्देश्यले गरे तापनि अन्ततोगत्वा शैली नमिल्दाखेरि यस्तो खालको भड्काउ, यस्तो खालको चाहिँ उपद्रव जस्तो खालको परिस्थिति देखिएको छ। त्यसलाई चाहिँ रियलाइज गरेर अझै पनि सरकारले विवेकपूर्ण तरिकाले सुबाटो लियो भने त्यसले नराम्रै परिणाम दिन्छ भन्न सकिन्न। तर परिणाम राम्रो दिने उद्देश्य हो भने कार्यविधि पनि राम्रो हुनुपर्छ, विवेक पुर्याइएको हुनुपर्छ, असल अभ्यास हुनुपर्छ। त्यसरी असल अभ्यास गरियो र समग्रमा अब न्यायपालिकाको कुरा गर्दाखेरि म तपाईँलाई बिट मार्ने क्रममा भनौँ कि राजा महेन्द्रकोले त नसकेको र पछि ज्ञानेन्द्रले पनि न्यायपालिकामा यो शाही आयोग गठन भइसकेपछि प्रयास गर्नुभयो। उहाँले के प्रयास गर्नुभयो भने शाही आयोग गठन गरेर न्यायाधीशलाई समेत तान्ने उहाँले प्रयास गर्नुभयो। अन्ततोगत्वा उहाँ सक्नु भएन, उहाँ असफल हुनुभयो। र अब अहिले यो दुई तिहाईको सरकारले सिधासिधी न्यायालयमाथि आक्रमण गरेको होइन, सुधार गर्ने हो भने न्यायिक नेतृत्व र बारको नेतृत्वलाई कन्फिडेन्समा लिएर आमूल सुधारका कार्यक्रमहरू ल्यायो भने तमाम कानुन व्यवसायी, तमाम जनता र स्टेक होल्डरहरूले वाह वाह गर्ने अवस्था आउँछ। त्यहाँनिर मैले यहाँलाई निवेदन गर्दै थिएँ कि अदालतकै प्रतिवेदनहरूले, स्वयं सर्वोच्च अदालतको अध्ययन प्रतिवेदनले सुधार त आवश्यक ठानिसकेको छ, नियुक्तिमा पनि परिष्करण ठानिसकेको छ, आमूल परिवर्तन खोजेको छ।
हो।
र हामीले अभ्यास देख्यौँ कि प्रधान न्यायाधीशमा भएको अधिकार कर्टेल गरेर त्यो जुन मुद्दा तोक्ने अधिकार थियो नि त्यसलाई कर्टेल गरेर अहिले first among the equals 21 members अथवा 21 जना मध्येको पहिलो व्यक्ति मात्रै मानेको छ। न्याय सम्पादनको उहाँ प्रमुख त हो, तर अब उहाँमा मात्रै सबै अधिकार छैन, उहाँ प्रशासनिक नेतृत्व मात्रै उहाँले गर्नुहुन्छ, सबै इक्वल छ।
छैन, प्रशासनिक नेतृत्व उहाँले गर्नु।
त्यस कारणले गर्दा अदालतले पनि गर्ने, अदालतमा भइरहेका कतिपय कमी कमजोरी त्यसलाई सुधार गर्ने पनि नेतृत्वलाई कन्फिडेन्समा लिएर र बारलाई कन्फिडेन्समा लिएर त्यो पनि विधिसम्मत तरिकाले संविधानै परिवर्तन पनि गर्न सक्ने सरकार रह्यो, कानुन पनि संशोधन गर्न सक्ने रह्यो। तर भइदियो के भन्दाखेरिमा गलत उद्देश्य बोकेर यो काम भएको छ भन्ने कुरा चाहिँ अध्यादेश जारी गर्दाखेरि नै पनि देखियो। त्यो किन देखियो भन्दाखेरिमा 2 दिनपछि चाहिँ संसद बस्दैछ, अध्यादेश हतार हतारमा ल्याएर यो नियुक्तिको यो जुन खालको चाहिँ ताण्डव नृत्य गरियो, यसबाट पनि प्रक्रिया मिलेको छैन भन्ने देखिन्छ।
सरकारको नियतमा शङ्का गर्ने ठाउँ देखियो। अब अन्तिममा चाहिँ यस्ता किसिमका विवाद फेरि पनि नआओस्, निरूपण गर्न सकियोस् भनेर यो जुन हाम्रो सिफारिस गर्ने परम्परा अथवा यो पद्धति छ नि, न्याय परिषदले सिफारिस गर्ने अनि संवैधानिक परिषदले तीमध्येबाट छानेर संसदीय सुनवाईमा पठाउने जुन छ पद्धति, यो पद्धतिमा चाहिँ मलाई एउटा के जोड्न मन लाग्यो भने उद्योग वाणिज्य महासङ्घको चाहिँ वरिष्ठ उपाध्यक्ष स्वतः अध्यक्ष हुने जस्तो एउटा उनीहरूको थाहा अहिले थाहा हुन्छ क्या, अबको कार्यकाल चाहिँ वरिष्ठ उपाध्यक्ष स्वतः अध्यक्ष हुन्छन् भन्ने छ। यद्यपि त्यो यसमा पनि पुनरावलोकन गर्ने भन्दछन्, तर यहाँ हाम्रोमा भने वरिष्ठतमबाटै गर्नुपर्छ भन्ने बुझिसके पछाडि स्वतः चाहिँ प्रधान न्यायाधीशमा उहाँलाई तोक्ने भन्ने हिसाबले यो कार्यविधि अथवा यो नियुक्तिको प्रक्रियामा सुधार गर्नुपर्ने के देख्नुहुन्छ ताकि यस्ता किसिमका विवाद फेरि पनि नआओस् भन्नको लागि?
हो, अब यस्ता खालका विवाद नआओस् भन्नका लागि अघि पनि मैले यहाँलाई निवेदन गरेँ कि न्याय परिषदले त रोस्टर मात्रै पठाएको, नामावली मात्रै पठाएको, त्यो सिफारिस होइन। अब सिफारिस गर्ने निकायले चाहिँ यदि त्यसमा कुनै ग्रजेस थिएन, कसैप्रति ग्रजेस थिएन, कसैलाई पिक एन्ड चुज गर्ने उद्देश्य थिएन भने ती 6 जनाको नाउँ ल तिमी सुनवाई गरिदेऊ भनेर पठाइदिएको र पार्लियामेन्टले 6 जनाको चाहिँ 6 दिन त लाग्थ्यो, त्योभन्दा बढी त लाग्दैन थियो,
भनेको न्याय परिषदबाट आएका नामहरू जस्ताको तस्तै संसदीय
जस्ताको तस्तै पठाइदियो। यदि त्यो पनि एउटा बाटो थियो, होइन भनेदेखि अब भनौँ न त्यहाँनिर अरू मेरिटको टेस्ट गर्ने कुरा थियो भने सबै कुराको अध्ययन गरेर सबै आधार र कारण दिएर गर्न पनि सक्ने अवस्था रहन्थ्यो। तर सबैभन्दा लोकतान्त्रिक चाहिँ के हुन्थ्यो भने र अहिलेको सरकारको विश्वास, अहिलेको सरकारले अहिलेसम्म के भन्दै आएको छ भन्दाखेरिमा कम्पिटेन्सीलाई र कम्पिटिसनलाई, कम्पिटेन्सी र कम्पिटिसनलाई हामी महत्त्व दिन्छौँ भनिरहेछ। त्यसो भने कम्पिटिसन गर्न त्यहाँ दिएको भए हुन्थ्यो नि त। त्यहाँनिर सबै 6 जनाले उहाँहरूको अनेस्टी, इन्टिग्रिटी, उहाँहरूको कामको चाहिँ इभ्यालुएसनदेखि लिएर सबै कुरा त्यहाँ गर्न सक्नुहुन्थ्यो, त्यो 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 जाँचिन्थ्यो।
जाँचिन्थ्यो।
त्यहाँनिर उजुरीको आह्वान पनि हुन्थ्यो। उजुरी आह्वान भइसकेपछि हरेक पीडित जनताले अथवा जसको उहाँका कारणले कोही पीडित छ भने उसले पनि उजुरी दिन पाउँथ्यो र अन्ततोगत्वा त्यो चाहिँ डिसिजन वास्तवमा लोकतान्त्रिक पनि देखिन्थ्यो, विधिसम्मत पनि देखिन्थ्यो, पिक एन्ड चुज जस्तो पनि देखिन्थेन र अन्तिममा त्यसले गरेको निर्णय मान्न सबै बाध्य पनि हुन्थ्यो।
अब यो निर्णयले चाहिँ सरकारलाई एउटा गम्भीर सङ्कट पैदा हुने चाहिँ देखियो होइन। यसले सरकारको भविष्यमाथि चाहिँ केही प्रश्नहरू उठायो यो विषयले।
अब यसले के देखायो भने अघि नै पनि मैले यहाँलाई निवेदन गरिसकेँ, दोहोऱ्याइ तेह्राइ निवेदन नगरौँ एउटै विषय कि सरकार कार्यकारिणी भनेको सामान्यतया आफूलाई सुपर सो गर्न खोज्छ। त्यसरी सुपर सो गर्ने क्रममा न्यायपालिकालाई पनि सुधार्छु भन्ने नाममा सुधार्नका पनि विधिसम्मत तरिकाहरू हुन्छन्। अब 1985मा आएको basic principle of the independence of judiciary, जो चाहिँ हामी पनि युएनको मेम्बर कन्ट्री हौँ, हामी स्वयंकै संविधानमा भएको व्यवस्था नै पनि हेर्दाखेरि न्यायपालिकामा सामान्यतया अरू निकायले हस्तक्षेप गर्न पाउँदैन। त्यहाँका सुधारका लागि पनि नियुक्ति पनि विधिसम्मत देखिनु पर्यो। अब नियुक्ति गर्छु भन्ने अनि कानुन र विधिले नमानेको कुरा गर्न पाइन्छ त पाइन्न नि।
भनेपछि यो यो कदम महँगो हुन सक्छ
यो कदमले मैले यहाँलाई निवेदन गरिसकेँ, यो कदमले दुईटा निकायबिच चाहिँ एउटा असमञ्जस्यको अवस्था क्रिएट गरिसकेको अवस्था छ। त्यो असमञ्जस्यलाई अब कसरी सेटल गर्ने भन्ने कुरा चाहिँ
स्वयं कार्यपालिकाले।
स्वयं कार्यपालिकाले पनि रियलाइज गर्नुपर्छ, न्यायपालिकाले पनि। अब न्यायपालिकाले त आफूमाथिको हस्तक्षेप सहला जस्तो मलाई लाग्दैन। र अब कानुनका न्यायपालिकाका अवयवहरू बार र अरू स्टेक होल्डरहरूले पनि यसलाई अब सबैको हरेक व्यक्ति व्यक्तिको कुरा आइरहेछ नि त। व्यक्ति व्यक्तिले अब यहाँनिर कस्तो कतिसम्म चाहिँ समस्या देखा पर्दैछ भने अब को कसरी सञ्चालित थियो, कसले कसलाई चाहिँ बोकेको थियो, को कहाँसम्म पुगेको थियो, कसले कसरी उचालेको थियो र उसको चाहिँ एक्सेस कहाँसम्म थियो भन्ने कुराहरू दिनदिनै खुल्दै आएको छन्। यसले छरपष्ट हुने अवस्था छ। र स्वयंमा अब न्यायपालिकामा रहेका विकृति विसङ्गतिको कुरो त प्रतिवेदन स्वयंले औँल्याइसकेको अवस्था छ। त्यो प्रतिवेदनकै सन्दर्भमा पनि अब कसरी कार्यान्वयन गर्ने भन्ने कुराका सन्दर्भमा अब छलफल होला, त्यसले चाहिँ एउटा ड्यु कोर्स एउटा लिएला र अन्तिममा निष्कर्ष निस्केला। यद्यपि यो एउटा चाहिँ सुधारको एउटा नयाँ च्याप्टरको रूपमा यसलाई लिनुपर्छ भन्ने मलाई लाग्छ।
हस्, यो महत्त्वपूर्ण संवादका लागि यहाँ धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
हजुर।
मलाई पनि आफ्नो कुरा राख्न दिनुभयो, धन्यवाद।
हजुर, सरोकार संवादमा आज हामीले भर्खरै संवैधानिक परिषदले सिफारिस गरे पछाडि न्यायालय र न्याय क्षेत्रमा देखिएका बहसका विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो एकजना अधिवक्ता र यो क्षेत्रमा लामो समयदेखि कलम चलाउँदै आउनुभएका अनन्तराज लुइँटेल। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।